हो
वर्षको काम चाहिँ तपाईँहरू केपी ओलीले 3 वर्षसम्म चाहिँ खोलाको किनारका मान्छेलाई खोलामै छोडिदिने, अनि 3 महिनामा बालेनले यसो प्रयास गर्दा चाहिँ तपाईँहरू 0 नम्बर बालेनले के नै गरेको छ र भनेर विरोध मात्रै गर्ने सर
होइन, उहाँले त हामीलाई 100 दिन मात्रै दिनु भन्नुभयो क्या, उहाँले आफैले भनेको भएर हो, हामीले औँला उठाएको होइन, उहाँले आफैले बोलेको कुराको हामीले तर्क मात्रै गरे हो। उहाँले 13वटा मन्त्रालय 100 दिन हामीलाई चलाउनु दिएपछि यो देश हामी बनाउँछौँ भनेर हिजो यसरी भुक्नुभयो कि तपाईँको सारा जनतालाई सडकमा ल्याउनु भयो उहाँले।
नीति बनाउँदै हुनुहुन्छ नि त। यतिका देशसम्म यतिका वर्षसम्म लुटेकाहरूलाई अब सडकमा ल्याउँदै हुनुहुन्छ, नागरिकलाई ल्याउनु भएको होइन।
सुन्नु न, सारा सुन्नु होइन, को लुट्यो, कसले लुट्यो देखाउनु न, तपाईँले थाहा पाउनु भएको छ कसले लुट्यो, के छ प्रमाण भन्नु न, के छ प्रमाण तपाईँसँग, के काण्ड नभन्नु, के छ तपाईँसँग प्रमाण अहिले देखाउनु न मलाई, यहीँ देखाउनुहोस्, के छ प्रमाण?
विभिन्न काण्ड छ सर नेपालमा।
ल तपाईँसँग मोबाइलमा होला, फोटो खिच्नु भयो होला, मलाई देखाउनु न। तपाईँहरूले यस्तै भरमात्मक समाचार नबनाउनुहोस् कि पत्रकार हो तपाईँहरू, होइन तपाईँहरू देश यसरी देश बन्दैन, यसरी देश बन्दैन।
हेर्नुहोस् न एकचोटि माइती घरको भित्तामा हेर्नुहोस् त, प्रत्येक ठाउँमा एमालेका नेताहरूद्वारा पीडित भनेका छन्।
तपाईँहरू पत्रकार साथीहरू देशको चौथो अङ्ग, हामी रेस्पेक्ट गर्छौँ, तपाईँहरूलाई सेल्युट गर्छौँ। सत्यको तथ्य समाचार तपाईँहरू बाहिर निकाल्नुहुन्छ, निकाल्न तपाईँलाई छुट छ, यो अधिकार सरकारले दिएको अधिकार हो, मैले दिएको होइन। तर तपाईँको कसैलाई नङ्ग्याएर कसैलाई खुइल्याएर यो देश बन्दैन के।